नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ गाउँदेखि सहर बजारसम्मको भान्सामा निकै लोकप्रिय रूपमा प्रयोग हुने स्वादिलो र पौष्टिक खाद्य पदार्थ मकैको बारेमा। मकैलाई अङ्ग्रेजीमा कर्न वा मेज भनिन्छ। यसको वैज्ञानिक नाम जिया मेज हो र मकै पोएसी वनस्पति परिवारमा पर्दछ। नेपालमा मकै विशेष गरी पहाडी तथा मध्य पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्यान्नका रूपमा उत्पादन गरिन्छ। मकै केवल पेट भर्ने खाद्यान्न मात्र होइन, यसमा कार्बोहाइड्रेट, फाइबर, प्रोटिन, भिटामिन र विभिन्न खनिज पदार्थ पाइन्छन्। आयुर्वेदिक दृष्टिले मकैका विभिन्न भागहरू मकैको दाना, मकैको जुङ्गा, मकैको पिठो तथा मकैको तेल परम्परागत रूपमा विभिन्न प्रयोजनमा प्रयोग हुँदै आएका छन्। खास गरी परम्परागत रूपमा मकै मुख्य खानाको रूपमा प्रयोग भए पनि पछिल्लो समयमा मानिसहरू मकैभन्दा चामल, गहुँलाई मुख्य खानाको रूपमा प्रयोग गर्न थालेका छन् र यससँगै मानिसहरूको स्वास्थ्यमा विभिन्न खालका समस्याहरू पनि आउन थालेका छन्। मकैको खाना आफैमा धेरै अडिलो, लामो समयसम्म शक्ति दिने, लामो समयसम्म भोक नलाग्ने र विशेष गरी काम गर्ने मानिसहरूका लागि उपयोगी मानिन्छ। भिडियोमा कुरा गरौँ मकैका सामान्य प्रयोगहरूको बारेमा। मकैलाई उसिनेर, पोलेर, भुटेर, पकाएर विभिन्न तरिकाले खान सकिन्छ। मकैको दानालाई पिसेर पिठो बनाएर रोटी, ढिँडो तथा अन्य परिकार बनाउन सकिन्छ। विशेष गरी मकैको आटो हाम्रो परम्परागत खानाको रूपमा हामीले प्रयोग गर्ने महत्त्वपूर्ण खाद्य परिकार हो। त्यसैगरी मकैबाट आधुनिक खानाहरू पपकर्न, सुप, खाजा तथा विभिन्न खाद्य पदार्थ तयार गरिन्छ। हरियो मकैलाई तरकारी, सलाद वा चटपटेमा समेत प्रयोग गर्न सकिन्छ। त्यसैगरी मकैको पिठोबाट विभिन्न परम्परागत परिकारहरू बनाउन सकिन्छ। मकैबाट कर्न ओइल अर्थात् मकैको तेल उत्पादन गरेर सेवन गर्न सकिन्छ। त्यसैगरी मकैको जुङ्गा अर्थात् कर्न सिल्कलाई केही परम्परागत पेय पदार्थ तथा घरेलु प्रयोगमा उपयोग गरिन्छ। मकै पशु आहारका रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। मकैमा प्राकृतिक रूपमा पाइने कार्बोहाइड्रेटले शरीरलाई विशेष खालको ऊर्जा प्रदान गर्न सहयोग गर्छ। खासगरी पछिल्लो समय मकै, धान, गहुँ लगायत सबै खालका खाद्य बालीहरू, तरकारी बालीहरू सबैको हाइब्रिड अर्थात् मोडिफाइड बिउहरू आएका छन्। परम्परागत रूपमा हामीले प्रयोग गर्ने बिउहरू मासिँदै गएका छन्। त्यसै कारणले पनि सबै खालका खाद्य पदार्थबाट हामीले प्राकृतिक रूपमा जुन महत्त्वपूर्ण पोषण प्राप्त गर्थ्यौँ त्यो पोषण बदलिएको छ, त्यो पोषण घट्दो क्रममा छ। मकैमा पनि हामीले अहिले नयाँ प्रजातिका मकैहरू देख्छौँ जुन स्वादका हिसाबले हाम्रो पुरानो रैथाने बिउभन्दा, रैथाने मकैभन्दा कम छ र त्यसैले गर्दा पनि मान्छेले सेवन गर्ने भन्दा यसलाई बढी जसो पशु आहारका लागि उपयोग गर्ने गरिएको छ। यद्यपि मकै आफैमा मानव सभ्यताको निकै महत्त्वपूर्ण खाद्य पदार्थ हो। मकैमा विभिन्न प्रकारका पोषक तत्त्वहरू पाइन्छ जुन हाम्रो शरीरका लागि निकै उपयोगी छन्। यसमा विशेष गरी कार्बोहाइड्रेट पाइन्छ जसले शरीरलाई ऊर्जा, शक्ति प्रदान गर्ने काम गर्छ। त्यसैगरी यसमा पाइने डाइटरी फाइबरले पाचन प्रणालीलाई सहयोग गर्ने काम गर्छ। मकैमा विशेष रूपमा प्रोटिन पनि पाइन्छ जसले शरीरका कोष तथा मांसपेशी निर्माणमा आवश्यक सहयोग गर्छ। त्यसैगरी यसमा पाइने भिटामिन B1 थाइमिनले ऊर्जा उत्पादन र स्नायु प्रणालीका लागि महत्त्वपूर्ण काम गर्छ। यसमा पाइने भिटामिन B6 शरीरका विभिन्न जैविक प्रक्रियामा सहयोगी हुन्छ। मकैमा फोलेट, भिटामिन B9 पाइन्छ जसले कोष निर्माण तथा रगत निर्माणमा आवश्यक काम गर्छ। त्यसैगरी मकैमा पाइने भिटामिन सीले शरीरको प्रतिरक्षा प्रणालीका लागि आवश्यक काम गर्छ। यसमा पाइने म्याग्नेसियमले मांसपेशी तथा स्नायु प्रणालीको सामान्य कार्यमा विशेष सहयोग गर्छ। मकैमा फस्फोरस नामक तत्त्व पाइन्छ जसले हड्डी र दाँतको स्वास्थ्यका लागि आवश्यक काम गर्छ। यसमा पाइने पोटासियमले शरीरमा तरल पदार्थको सन्तुलन र सामान्य मांसपेशीको कार्यमा सहयोगी काम गर्छ भने यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरलाई अक्सिडेटिभ क्षतिबाट जोगाउन महत्त्वपूर्ण यौगिकहरू निर्माण गर्न सहयोग गर्छ। मकै मानव तथा अन्य प्राणीका लागि निकै उपयोगी छ। यसले विशेष रूपमा ऊर्जा प्रदान गर्छ। मकैमा पर्याप्त मात्रामा कार्बोहाइड्रेट पाइने भएकाले यसले शरीरलाई ऊर्जा प्रदान गर्न विशेष सहयोग गर्छ भने विशेष गरी शारीरिक काम गर्ने व्यक्तिका लागि मकैलाई सन्तुलित आहारको रूपमा सेवन गर्दा यसले महत्त्वपूर्ण काम गर्छ। मकैलाई उसिनेर, पोलेर, भुटेर वा यसको पिठोबाट रोटी, ढिँडो वा आटोको रूपमा मकैलाई सेवन गर्न सकिन्छ। पाचन प्रणालीको लागि पनि मकै निकै उपयोगी छ। मकैमा हुने डाइटरी फाइबरले आहारामा फाइबरको मात्रा बढाउन सहयोगी काम गर्छ। फाइबरयुक्त आहाराले नियमित दिशा हुन तथा पाचन प्रणालीलाई स्वस्थ राख्न सहयोग गर्छ। त्यसका लागि मकैलाई उसिनेर, ढिँडो वा अन्य सन्तुलित परिकारमा समावेश गरेर सेवन गर्न सकिन्छ। मकै कब्जियतमा पनि विशेष सहयोगी छ। फाइबरयुक्त आहार भएकाले कब्जियतको समस्या समाधानका लागि यो उपयोगी छ। मकैलाई पर्याप्त पानी, फलफुल, तरकारी र अन्य फाइबरयुक्त खाद्य पदार्थसँग सन्तुलित रूपमा सेवन गर्न सकिन्छ र यसलाई दैनिक खानामा उचित मात्रामा सेवन गर्दा यसले फाइदा गर्छ। त्यसैगरी मकै मुटु स्वास्थ्यका लागि पनि उपयोगी छ। यसमा पाइने फाइबर, पोटासियम र अन्य पोषक तत्त्वहरूले गर्दा मुटु स्वास्थ्यका लागि उपयोगी काम गर्छ। त्यसैगरी मकैको सेवन तौल व्यवस्थापन गर्न अर्थात् मोटोपन घटाउनका लागि पनि उपयोगी छ। यो फाइबरयुक्त हुने भएकाले यसले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ र बार बार हामीलाई खाना खाइरहनु पर्दैन। यसले गर्दा मोटोपनलाई सन्तुलित रूपमा राख्न यो उपयोगी छ। त्यसैगरी मकै आँखाको स्वास्थ्यका लागि पनि उपयोगी छ। यसमा ल्युटिन र जियाक्सान्थिन जस्ता तत्त्वहरू पाइन्छन्, जसले गर्दा आँखाको स्वास्थ्यसँग सम्बन्धित पोषक तत्त्वको रूपमा यी यौगिकहरूले काम गर्छन्। मकै शरीरमा आवश्यक पर्ने विभिन्न खालका पोषक तत्त्व पूर्ति गर्नका लागि पनि उपयोगी छ। यसमा भिटामिन बी, खनिज पदार्थ, फाइबर, कार्बोहाइड्रेट पाइने भएकाले यसले दैनिक पोषणमा ठूलो योगदान दिन्छ। त्यसैगरी कर्न सिल्क अर्थात् मकैको जुङ्गा पनि स्वास्थ्यका लागि निकै उपयोगी छ। यसलाई परम्परागत रूपमा चिया वा काढा जस्तो पेय पदार्थ बनाउन प्रयोग गरिन्छ। हरियो मकैको जुङ्गालाई पानीमा उमालेर उमालेको पानी वा चिया पकाउँदा चियामा राखेर चिया सेवन गर्दा यसले पिसाबलाई शुद्ध पार्न महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी मकैको तेल पनि खाना पकाउनको लागि विशेष रूपमा प्रयोग गर्न सकिन्छ। मकैको बिउलाई पेलेर निकालिएको तेल अर्थात् कर्न ओइल निकै स्वस्थकर मानिन्छ। यसलाई सन्तुलित रूपमा प्रयोग गर्न सके स्वास्थ्यमा महत्त्वपूर्ण काम गर्छ। मकै आफैमा स्वास्थ्यका लागि धेरै फाइदाजनक भए पनि यसको प्रयोगमा विविध खालका सावधानीहरू अपनाउनुपर्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, प्रकृतिबाट हामीलाई प्राप्त हुने हरेक खालका खाद्यवस्तु, जडीबुटीहरू हाम्रो स्वास्थ्यका लागि निकै उपयोगी छन्, तर तिनको सही र उचित मात्रामा प्रयोग गर्न जान्नुपर्छ। त्यसकारण मकै पौष्टिक खाद्य पदार्थ भए पनि अत्याधिक सेवन गर्दा क्यालोरी र कार्बोहाइड्रेटको मात्रा बढी भएर हामीलाई असर गर्न सक्छ। त्यसैगरी मधुमेह भएका व्यक्तिले मकैको नियमित सेवन गर्नु हुँदैन, किनकि मकैमा प्राकृतिक चिनी हुन्छ, जसले गर्दा मधुमेह भएका व्यक्तिहरूलाई असर गर्न सक्छ। त्यसैगरी मकैको जुङ्गालाई औषधिको रूपमा नियमित वा अत्याधिक सेवन गर्नु अघि चिकित्सक वा योग्य स्वास्थ्यकर्मीसँग सल्लाह लिनु राम्रो हुन्छ। मृगौला, मुटु वा अन्य दीर्घकालीन रोगका लागि औषधि सेवन गरिरहेका व्यक्तिले हर्बल काढा वा सप्लिमेन्टका रूपमा मकैको जुङ्गा प्रयोग गर्दा विशेष सावधानी अपनाउनुपर्छ वा आफ्नो चिकित्सकसँग सल्लाह लिनुपर्छ। बजारमा पाइने मकैका प्रशोधित खाद्य पदार्थमा अत्याधिक नुन, चिनी र बोसो हुन सक्छ। त्यसकारण लेबल हेरेर त्यसको बारेमा जानकारी लिएर मात्रै सेवन गर्नुपर्छ। त्यसैगरी एकदमै हल्का खालका कामहरू गर्ने व्यक्तिहरू, विशेष गरी शारीरिक कसरत हुने खालका कामहरू नगर्ने व्यक्तिहरूले मकैलाई नियमित रूपमा सेवन गर्नु हुँदैन, किनकि यसमा अत्याधिक मात्रामा कार्बोहाइड्रेट र प्रोटिन हुन्छ, जसले गर्दा पेटमा वा पाचनमा समस्या पनि आउन सक्छ। र हरेक हिसाबले मकैको सेवन गर्दा हामीले सीमित र सन्तुलित मात्रामा सेवन गर्न सक्यौँ भने यसले अत्यन्तै फाइदा गर्छ। र खास गरी सामान्य स्वास्थ्य अवस्था भएका व्यक्तिहरूले त दैनिक रूपमा एकपटक मकैको खानालाई सेवन गर्न सकियो भने यसले हाम्रो स्वास्थ्यमा विशेष खालको फाइदा गर्छ। आजको भिडियोमा हामीले मकैको बारेमा समग्र कुरा गरेका छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि मकैको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा फेरि भेट हुनेछ। स्वस्थ रहनुहोस्। नमस्कार।